साउदीमा के भन्छ हेर्नु, पानी परे परेछ दिनभरि पनि रातभरि पनि झिप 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 बादल हेर्नु कस्तो छ। Hello, welcome back to my channel. के छ हालखबर सन्चै हुनुहुन्छ? मेरो नाम राज हो र म साउदी अरबमा बस्छु। आज फेरि काम सकेर बाहिर निस्किने भनेको त पानी परेर उत्पात छ साउदीमा। बाहिर निस्किने सँगसँगै आज न्यू टपिकमा आएको छु। होप हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ भन्ने आशा छ। फाइनली म चाहिँ बाहिर निस्केर मार्केटतिर घुम्न आएको छु। सानो सानो मार्केट, धेरै ठुलो होइन। पर्पर आएछ, 8 रियालमा छ यहाँ प्याकेटको। नेपालको झल्को आयो मलाई त। आज बल्ल नयाँ तरकारी आएछ, मैङ्गो, पम्किन, चिचिन्डो पनि आएर तर मलाई पकाउनै जान्दैन यार यो चिचिन्डो त, कलिलो छ। यो कति ठुल्ठुलै मानको छु कि हाम्रो गेट अगाडि लगाउँछौँ नि नेपालमा, त्यो होला यस्तो सबै कटिङहरू राखेर मासुहरूको सेक्सन। बिफ हो कि खसीको यार, एउटा खसीको एउटा बिफ हो जस्तो लाग्यो। पापड कति ठुल्ठुलो। यो चाहिँ ऊ हो पानीपुरीको पुरी। के लैजाउँ यहाँ, के लैजाउँ बाहिर तरकारी। सरसोको सनफ्लावर तेल हो यो, सनफ्लावर 14 रियालको, कुनै 14, कुनै तोरीको तेल रहेछ यो। कस्तो गाउँघरको याद आयो मलाई त, घरको याद। तोरीको तेल चाहिँ भर्जिन मस्टर्ड ओइल हो, 5 स्टार लाइन भएको, बङ्गलादेशको जस्तो लाग्छ। बङ्गलादेशमा सरसो तेल धेरै खान्छ नि त। फाइनली आज नेपालको जस्तै परवर पनि पाइयो। परवर लिए थोरै 5-6 रियालको भुटेर खानालाई। अनि नेपालको जस्तै काँक्रो पनि पाइयो, काँक्रो पनि लिएँ। कति राम्रो के नेपालको जस्तो परवर देखेर। नेपालमा परवर परवर भन्छन्, खाँदैनन्। हामीहरूलाई चाहिँ फेरि भेजिटेबल भनेपछि खोइ किन यो मासु खाएर वाक्क भएर हो कि क्या, एकदमै मिठो लाग्छ कि, माया लाग्ने हरियो तरकारीको। हरियो तरकारी देख्यो भने पुरै खाम खाम लाग्ने कि, लगिहालौँ जस्तो लाग्ने मलाई त आजभोलि भन्छ कि। यो मासु हाम्रो कम्पनीले मासु दिए, दिनकै दिएर वाक्कै बनाएर हो कि खासमा। अनि चाहिँ नयाँ तरकारी भेटेछ भने मेरो फेरि पहिल्यैदेखि बानी छ नि त, नेपालगञ्जमा हुँदै पनि नयाँ तरकारी भेटेछ भने थोरै भए पनि बरु लिएर जाने भने टेस्ट गर्ने नयाँ नयाँ तरकारीको। पहिल्यैदेखि बानी भएर नयाँ केही कुरा देख्यो भने लिन मन लागिहाल्छ। हिजै आउनु पर्ला भनेर सोचेको थिएँ, किनभने तरकारीहरू हिजै आउँछ नि त बङ्गाली भाइहरूकोमा, बङ्गाली बङ्गलादेशी मार्केटहरूमा नयाँ नयाँ तरकारी चाहिँ आज के बार हो। अनि हिजो फेरि पानी परेर कुरे कुरे पानी नै रुकेन। आज फेरि छैन पानी परेको, बादल चाहिँ कालो भएछ, पानी पर्छ कि जस्तो, पानी चाहिँ परेको छैन। अनि हिजो चाहिँ आएन, आज आएको, आज चाहिँ ठ्याक्कै भेट्यो कि नयाँ तरकारी। बस नेपालमा के हुँदैछ साथीहरू, नेपालको हालचाल के छ? हाम्रो साउदीको त एकदमै ठिक छ, अझै गर्मी त्यस्तो हुप्प गर्मी भइसकेको छैन। पानी परिदिन्छ, पानी परेपछि चिसै हुन्छ। यो लुगा लगाएकै ठाउँ लगाएको देखेरै थाहा हुन्छ अलि चिसै छ भनेर। बाहिर निस्किन चाहिँ रुममा चाहिँ एसी नचलाई चाहिँ बस्न सकिँदैन, किनभने हाम्रो रुममा घाम हावा पानी छिर्ने, घाम छिर्ने हावा छिर्ने वातावरण नै छैन कि, सबै फोहोर जस्तो फोहोर जस्तो भित्रभित्रै छ कि, त्यही भएर एसी नचलाई चाहिँ बस्न सकिँदैन। अब यहाँ आइसकेपछि चिया चाहिँ खाएर जानुपर्छ जस्तो लाग्यो। आज फेरि बङ्गलादेशीहरूले केही पनि बनाएको छैन नि। बङ्गलादेशी होटल हो के हो, पकाइरहेको छ। म चाहिँ चिया लिन आएको खासमा। यो पुरै एरिया बङ्गलादेशी मार्केटदेखि लिएर यमनी मार्केटहरू सबै कभर गरेको। म पहिले पनि भन्छु नि त, यतातिर आयो भने पुरै बङ्गलादेशी बस, अरू केही भन्ने। यिनीहरू सबै लाइनमा होटलहरू। बङ्गलादेशी भाइहरूले चाहिँ चिया चाहिँ एकदम मिठो बनाउँछन् कि। अनि म चाहिँ जहिले यता आयो भने चिया नखाइ त म जाँदै जाँदैन कि, मेरो अड्डै भइसकेको छ चिया खाने। अब नेपाल गएपछि अब नेपालमा त अब घरकै चिया खानु पर्ला, बाहिरतिर त्यस्तै हो होइन। यता आयो भने चाहिँ मलाई बङ्गलादेशी होटलतिर आयो भने अरू चाहिँ म केही पनि खाँदैन होइन।
माछा मासु यताउता जुन मान्छेहरू भन्छन् नि, ए बङ्गलादेशी आएको छ मार्केटमा, यस्तो खानुपर्छ उस्तो खानुपर्छ भनेर, मलाई त्यस्तो इन्ट्रेस्ट नै लाग्दैन। मलाई बस चिया भए पुग्छ कि। मसँग कोही साथी आएछ, कोही आएछ भने उनीहरू चाहिँ पाया साया के के खान्छन् होइन, रोटी सोटी। मलाई चाहिँ कोही किन एक त म बाहिर खानै सक्दैन, किन म धेरै खानै सक्दैन एक त, त्यसको माथि बाहिरको टेस्ट अलि मलाई ठिक लाग्दैन। कहिले कहिले यसो अकल झुक्कल टाइममा यसो अलिकति कोरेर खाए मात्रै हो, नभए त मेरो भाग लिएर चाहिँ म खान सक्दैन कि। मलाई फेरि खाना पानी यताउता एकदम अलिक सफा सुग्घर गरेर पकाएर, सफा सुग्घर गरेर पकाएको चाहिँ खान मन लाग्छ होइन। अब मान्छे त मान्छे भइहाल्यो, मलाई त्यो छुवाछुत मलाई त्यस्तो होइन कि खासमा। अब सफा सुग्घर गरेर पकाएको छ भने डजन्ट म्याटर, आँखाले देखिँदैन नि त होटलमा, अब मजबुरी त खाइन्छ होइन। तर मलाई सोखले चाहिँ मलाई खानु मन लाग्दैन। चिया चाहिँ मलाई जस्तो मान्छेले बनाएर दिए पनि चिया चाहिँ म खाइहाल्छु। कस्तो नेपालको जस्तै ठुल्ठुलो रुखहरू, बल्ल बोट अलि सानै छ, फैलिएको मात्रै हो कि ठुलो। मिठो बनाउँछन् हौ चिया बङ्गाली। चिया त बसेरै खाएको मजा हो कि, तर टाटो टाटो हुन्छ यहाँको। म चाहिँ सेलाएर खाने चिया हो खासमा। अनि अहिले नेपालमा चाहिँ मन्त्रीहरूको कुल सम्पत्ति विवरण के के चलिरहेको छ। अनि बालेन सरको चाहिँ 190 तोला सुन देखियो रे। अनि अब कसलाई के भन्नु होइन, जनताहरूलाई भन्नु कि अब मन्त्रीहरूलाई भन्नु होइन। उहाँहरूको अहिले नयाँ नयाँ मन्त्रीहरू बन्नु भएको छ होइन। एउटा कुरा बुझ्नुपर्ने हो जनताहरूले पनि, हामीहरूले पनि होइन। उहाँ बालेन सर एकदम जमिनदार, इमान्दार, जामिनदार के के भन्छन् नि, राज खानदानको मान्छे हुनुहुन्छ, राजवंशी। र उहाँलाई के धनको कमी छ र भन्ने जस्तो हामीले सोचौँ है, मेरो सोच है। उहाँ चाहिँ राजवंशी सूर्यवंशीको खानदानको मान्छे हुनुहुन्छ। उहाँको जग्गा जमिन नै यति धेरै छ, प्लस बिहा गर्नुभयो त सुन त उहाँको यत्तिकै पनि थियो होला यार पुर्खौलीदेखि लिएर होइन। यो त हामीले बुझ्नुपर्ने होला अहिले त। र प्लस उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ, काठमाडौँ 5 तल्ला घर छ। अब 190 तोला सुन कहाँदेखि आयो, कसरी गर्यो भन्ने सोच्नुभन्दा पहिला उहाँको ब्याकग्राउन्डबारे थाहा पाउनु एकदमै राम्रो कुरा हो, थाहा पाउनु पर्ने हो। र जुन झोलेहरू हुनुहुन्छ, अब झोलेहरूको कामै छ खुट्टा टान्ने होइन। कहाँ कहाँ समाम, कहाँ जाम र कसको खुट्टा टानम भन्ने कुराहरू नै चलिरहेको छ। म त यति भन्छु, उहाँले यति राम्रो काम गर्नुहुन्छ, कामलाई फोकस दिनुपर्छ क्या। उहाँको घर सम्पत्ति कति छ, ब्याकग्राउन्ड के हो कस्तो हो, त्योमा मतलब हुने होइन। हाम्रो नेपाल कस्तो हुने हो त्योमा मतलब हुने हो।